नेकपा एमालेको बुधबार सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्दै हुनुहुन्थ्यो अध्यक्ष केपी शर्मा ओली। ओली बोल्दा बोल्दै हलको पछाडितिर गुनगुन सुरु भयो र त्यो हल्लामा परिणत भयो। बोल्दा बोल्दैका ओली रोकिनु भयो।
पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भन्ने सङ्कल्पका साथ अगाडि बढ्यौँ र सचिवालयले एउटा हेलो पछाडि के हो त्यहाँ केही पसल ससल छ कि क्या हो? हेलो
एकैछिन हल्लामा रोकिएका ओलीले त्यसपछि हल्ला बन्द गर्न आग्रह गर्नुभयो आदेशको भाषामा।
प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। ठिक छ, केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्ने, अर्कोलाई नबोल नभनौँ न, सिद्धिहाल्यो नि, आफू पनि नबोल्ने अर्कालाई नबोल पनि नभन्ने। अच्छा, त्यसो भएर
धेरै मानिस भेला भएको कार्यक्रममा कहिलेकाहीँ यस्तो हुनु स्वाभाविक हो। मञ्चबाट बोल्दै गरेको वक्ता हल्ला हुँदा रोकिनु स्वाभाविक पनि भयो। मञ्चबाट स्वयं अध्यक्ष ओली बोल्दै गर्दा पनि यसरी गुनगुन भुनभुन हुँदै हल्ला हुनु पनि उत्तिकै स्वाभाविक हो। करिब 44 मिनट भाषण गरिसकेपछि अलि बढेको हल्लालाई उहाँले रोक्न आग्रह गर्नुभयो। तर उहाँको एउटा शब्दावलीले भने मलाई अलि धेरै आकर्षित गर्यो। बैठक कक्षमा ओलीले शान्ति कायम राख्न आग्रह गर्दै ओलीले भन्नुभयो, अब बोल्न मनाही छ, ठ्याम्मै।
बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ।
नेकपा एमालेमा दुई कार्यकाल अध्यक्ष भएर नेतृत्व गरिसकेका ओलीले परिवर्तित राजनैतिक परिस्थितिमा केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै हुनुहुन्थ्यो। केन्द्रीय कमिटी बैठकभन्दा अघि 2 दिनसम्म चलेको सचिवालय बैठकमा उहाँ अल्पमतमा पर्नु भएको थियो। सचिवालय बैठकमा रहेका अधिकांश पदाधिकारीले अध्यक्ष ओलीको आलोचना मात्र गरेनन्, नेतृत्व हस्तान्तरण गर्न सुझाव पनि दिए। त्यसलाई सुझाव मात्र त के मान्नु, त्यो दबाव नै थियो, तीव्र दबाव। केहीले त स्टप एन्ड स्टेप डाउन नै भने। अर्थ के हो भने पार्टीका सर्वमान्य नेता केपी शर्मा ओली अब सर्वमान्य रहनु भएन। सर्वमान्य भन्नुको पनि अर्थ छ। त्यसअघि भदौमा मात्रै सम्पन्न विधान महाधिवेशनले विद्या भण्डारीलाई पार्टीमा भित्र्याउनुपर्छ भन्ने मागलाई मत्थर गर्दै ओलीलाई नै फेरि नेतृत्वमा निरन्तरता दिने गरी उमेर हद र दुई कार्यकालको सीमालाई हटाइदिएको थियो। पार्टी अध्यक्ष भएकै कारण सरकारको पनि नेतृत्व गरिरहेका कारण सरकारको सफलता र असफलताको जस अपजसको भारी अध्यक्ष ओलीकै काँधमा हुनुपर्ने हो। 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ताच्युत गरेपछि ओलीका लागि नैतिक रूपमा पार्टीको अध्यक्ष पदबाट बिदा लिने सुविधाजनक बाटो थियो। तर सचिवालय बैठकमा तीव्र दबावप्रति रणनीतिक मौनता प्रकट गरेर ओलीले केन्द्रीय कमिटी बैठक मार्फत मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने घोषणा सुनाउनु भयो र भन्नुभयो, केन्द्रीय कमिटीले जे भन्छ त्यही गर्छु, फेसबुकमा राजीनामा माग्दैमा म दिन्न।
पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न।
अब मूल विषयमा जाउँ।
नेकपा एमाले यस्तो पार्टी हो जुन कमसेकम आजका दिनसम्म ओलीले चुप भन्दा चुप बस्छ, बोल भन्दा बोल्छ। ओलीले बोल्न मनाही छ भनेपछि बोल्ने हिम्मत यो पार्टीमा सितिमिति कसैसँग छैन। एउटा उदाहरण दिउँ। अध्यक्ष ओली नेपालमा विद्यमान दलमध्ये एमालेलाई सबैभन्दा लोकतान्त्रिक दल मान्नुहुन्छ। उहाँले मानेपछि सकियो, उहाँले ठानेपछि सकियो। ओलीको बोलीमा लोली मिलाउँदै ओलीका हम्मेसी समर्थक नेता महेश बस्नेतले भन्नुभयो, महाधिवेशनले लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्छ।
एकपटकलाई फेरि पनि केपी शर्मा ओलीज्यू नै यो पार्टीको अध्यक्ष हुनुपर्छ भनेर 70 वर्षको उमेर हद र दुई कार्यकालको प्रावधान जुन विगतमा पार्टीले हटाइसकेको थियो र त्यसलाई एक ढङ्गले अनुमोदन गरेर हामीले विधान बनायौँ होइन, र त्यसलाई त्यो खालको म्यान्डेट दिएको हो। र पोखरामा हुने महाधिवेशनमा पनि अध्यक्षज्यूले आफैले चाहनु भएन मेरो विकल्पमा यसो गरौँ भनेर प्रस्ताव गर्नु भने एउटा कुरा होला, नत्र चाहिँ नि अध्यक्षज्यू नै अध्यक्षको चाहिँ नि एकदम सर्वसम्मत र सशक्त दावेदार हो। अब यो बिचमा कतिपय साथीहरूले अध्यक्ष बन्न अथवा नेता बन्न चाहनुभएको कुरा पनि प्रकट भएको छ होइन। त्यसो हुँदाखेरि हाम्रो एउटा उच्च लोकतान्त्रिक अभ्यास गर्ने पार्टी भएको हुनाले अब विगतमा भीम रावलजीले पनि त्यो अभ्यास गर्नुभएको, विगत माधव नेपाल, झलनाथ सबैले चुनावी प्रक्रियाबाट हामी चाहिँ अध्यक्ष बनाउने जित र हारको प्रक्रिया चाहिँ त्यो ढङ्गले स्वीकारेको हुनाले अब आउँदो महाधिवेशनमा पनि इच्छा व्यक्त गर्ने साथीहरू चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ।
अर्थात् ओलीले सटअप भन्दा सटअप, स्पिक अप भन्दा स्पिक अप गर्ने नेता कार्यकर्ता एमालेको केन्द्रीय कमिटीमा ठूलो छ।
अहिले यति बेला सामाजिक सञ्जालमा, चिया पसलमा अथवा रोडमा अथवा बैठकहरूमा नेतृत्व परिवर्तनको गर्ने कुरा, केपी शर्मा ओलीलाई हटाउने कुरा त्यो वास्तवमा सान्दर्भिक हुँदैन। विरोधीहरूले, शत्रुहरूले अपराधी अथवा हत्याराको रूपमा करार केपी शर्मा ओलीलाई गरेर जुन प्रकारले प्रतिशोध साध्ने एउटा कदम चाल्न खोजिरहेका छन्, आरोपित गरिरहेका छन्, त्यसमा स्वर मिलाउने कुरा पार्टीभित्रै गर्नु त्यो अर्को एउटा अपराधपूर्ण मतलब कुरा हो, त्यो अभिव्यक्ति हो।
केपी ओली भनेको एउटा विचारधारा हो। आज नेकपा एमालेमा केपी ओली व्यक्ति होइन, केपी ओली विचारधारा हो र 11औं महाधिवेशनमा नेकपा एमाले केपी ओलीकै नेतृत्वमा सर्वसम्मत महाधिवेशन गर्नेछ र उहाँकै नेतृत्वमा आन्दोलन त्यसपछि पछाडि तपाईँको यो अहिले जुन खालको भइरहेको छ, तपाईँको चाहिँ यो असामाजिक ढङ्गले संसद पुनर्विघटन भएको छ, त्यसलाई ट्र्याकमा ल्याउने र हामी महाधिवेशनपछि जनताको घर दैलोमा गएर जसरी हिजो हामी झोला बोकेर जनताको घर दैलोमा गयो त्यसरी नै गएर अहिले यो जुन खालको आगजनी, हत्या, हिंसा भएको छ यसलाई उठाउने भनेको केपी ओलीकै नेतृत्वमा नेकपा एमाले र हामी त्यो ढङ्गले अगाडि बढ्ने 11औं महाधिवेशनमा बढ्ने योजना छ।
ओलीले केन्द्रीय कमिटीको आदेश पालना गर्छु भन्नुको अर्थ पनि त्यही हो। एमालेको 350 भन्दा बढी सदस्य रहेको केन्द्रीय कमिटीमा ठूलै स्वरमा ओलीको राजीनामा माग्नेहरू नभएका होइनन्, तर उनीहरू ओली हटाएर विद्या भण्डारीलाई थापना गर्न चाहन्छन्। ओली हटेर भण्डारी आउँदा के फरक पर्छ? यो प्रश्नको उत्तर जतिसुकै तर्कशील आए पनि जेनजीको मर्म अनुसार भने ती तर्क छैनन्। केपी ओलीले पार्टीमा समर्थन र विरोधको हावाको गति रोक्ने क्षमता राख्नुहुन्छ। अरू क्षमतासँगै यही क्षमताले नै हो उहाँलाई अध्यक्षमा टिकाइरहेको। तर कतिन्जेल जेनजी आन्दोलनलाई उहाँले विदेशी शक्तिको षड्यन्त्र भन्नुभयो, कलर रेभोल्युसनको निरन्तरता भन्नुभयो, तर उहाँले आफ्नै नेतृत्वमा सरकारको असफलताबारे आत्मालोचना गर्नु भएन। उहाँले भदौ 24 गते भएका आगजनी र तोडफोडका घटनालाई सुरक्षा निकायको असफलताका कारण निम्तिएको विध्वंस भन्नुभयो। आफै प्रधानमन्त्री हुँदा सुरक्षा निकायले गरेको ब्रिफिङलाई आफूले बेवास्ता गरेको भन्नु भएन। 23 गते राति मन्त्री परिषद बैठकमा सामाजिक सञ्जाल बन्द गर्नुपर्ने तर्क गरेको मुख्य सचिवलाई एक्सले पठाएको पत्र पढ्न लगाएर आफ्नो तर्क पुष्टि गर्न खोजेको र दिनभर भएको नरसंहारको क्रमलाई सामान्यकरण गर्न खोजेको कुरालाई उहाँले लुकाउनु भयो।
विचारका विरोधीहरू छन्, व्यवहारका विरोधीहरू छन्, आचरणका विरोधीहरू छन्। हाम्रो सभ्यता मन नपराउने, हाम्रो संस्कृति मन नपराउने, हाम्रो इतिहास मन नपराउने, हाम्रो गौरव मन नपराउनेहरू छन्। अन्तैबाट पालित पोषित तत्त्वहरू होलान् जसलाई देशको माया छैन, देशको सम्पदा ध्वस्त पार्न माया छैन। यति अराजक, यति उद्दण्ड, यति प्रतिशोधी तत्त्वहरू छन् जो व्यापारिक प्रतिष्ठानदेखि लिएर होटलदेखि लिएर विद्यालयदेखि लिएर शिक्षण संस्था जस्ता कुराहरू जलाउने कुराहरूदेखि लिएर यसले के बताउँछ?
व्यक्तिका कार्यालयहरू, व्यक्तिका घरहरू, कम्पनीका कार्यालयहरू, कम्पनीहरू, औद्योगिक प्रतिष्ठान लगायत पार्टी कार्यालयहरू, सरकारी सम्पत्ति, सरकारी कार्यालयहरू र प्रहरी देख्नै नहुने, प्रहरीका हतियार खोज्ने, गोलीगट्ठा खोज्ने, वर्दी खोज्ने, प्रहरीको हत्या गर्ने, प्रहरीमाथि कुटपिट गर्ने सबै तमासाहरू पनि भए। आश्चर्यको कुरो के छ भने यी सबै तमासाहरू निर्बाध, कसैले व्यवधान नगरिकन यी सबै तमासा गर्न पाए।
ओलीले प्रतिनिधि सभा विघटनका विरुद्ध सडक आन्दोलनकै लागि आह्वान गर्नुभयो। जेनजी आन्दोलनको मर्म र भावनालाई उहाँले निस्तेज पार्ने प्रयास गर्नुभयो र फेरि मुठभेड, भिडन्त र सङ्घर्षले नेपाली समाजलाई आक्रान्त बनाउने प्रयासको थालनी गर्नुभयो।
हामीले यस आन्दोलनमा हामी त अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, अरूसँग मिलेरै आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो आन्दोलन गर्न तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो।
त्यति ठुलो मानवीय र भौतिक क्षतिको जिम्मेवारी लिएर आत्मसमीक्षा गर्ने कुनै पनि भाव अध्यक्ष ओलीले न आफ्नो मन्तव्यमा देखाउनु भयो न त आफ्नो प्रतिवेदनमै प्रकट गर्नुभयो। बरु नेकपा एमाले भन्ने पार्टीमा फेरि पनि उहाँकै रुलिङ छ, अब बोल्न मनाही छ, ठ्याम्मै मनाही छ।
बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै।
मनाहीले तबाही गर्छ, फेरि भनौँ मनाहीले तबाही मात्र गर्छ। अध्यक्ष ओली र ओलीको दल नेकपा एमालेमा यसको चेत पसै सुधार होला, नभए यसअघि पनि मलाई लागेको विश्वासका आधारमा भनेको छु, एमालेमा सुधारको छनक छैन।